आदरणीय मित्रहरू, नमस्कार। स्वागत छ आजको यस युट्युब मार्फत तपाईहरुको बीचमा केही कुरा राख्दैछु। यसको लागि मानिसले जीवनमा धेरै कुराहरू गर्न खोज्छ। मानिसले सफलता पाउनको निम्ति धेरै प्रयत्नहरू गर्छन्, कोसिस गर्छन्। केही मान्छे सफल हुन्छन् र धेरै मान्छेहरू असफल हुन्छन्। यी असफलताको भिडमा सफलता खोज्दै धेरै मानिसहरू भौतारिराखेका हुन्छन्। मान्छेले आफ्नो जीवनमा उतार चढावका कुराहरू प्रशस्त मात्रामा देखेका पनि हुन्छन्। आज यस्तै यस्तै कुराहरू यहाँको बीचमा पस्कन चाहन्छु। मित्रहरू, सफलता पाउनको निम्ति हामीले कस्तो मानिसको संगत गर्नुपर्छ र कस्तो मानिसको संगत गर्नु हुँदैन। नेपालीमा एउटा उखान छ र बोलीचालीमा आउने गर्छ, संगत गुनाको फल। संगत गुनाको फल भन्ने यो प्रचलन नेपालमा आम मानिसहरूले प्रयोग गर्छन्। अर्थात् जस्तो संगत छ फल पनि त्यस्तै हुन्छ। तपाईको र मेरो संगतले फल कस्तो हुन्छ भन्ने कुराको प्रष्टता चाहिँ देखाउँदछ। यदि हामी सफलता चाहन्छौँ भने कस्तो मान्छेको संगत गर्नुपर्छ र कस्तो मान्छेको संगत गर्नु हुँदैन भन्ने कुरामा तपाईँ र म सचेत हुनुपर्दछ। जब तपाईँ र म सचेत हुँदैनौँ तब हामी धेरै कुराहरूमा फस्दछौँ। बाइबलमा यसरी लेखिएको छ, गलत संगतले राम्रो चरित्रहरू भएका मानिसहरूलाई बिगार्दछ। यसको अर्थ के भनेदेखि यदि हामी गलत संगतमा छौँ भने हामी राम्रो हुँदा हुँदै पनि बिग्रिन सक्छौँ। पुलिसले 10 जना चोरको भिडमा एकजना सज्जन मान्छे भेटायो भने त्यो सज्जन मान्छेलाई यत्तिकै छोड्दैन, अनुसन्धानमा लिएरै जान्छ। अनुसन्धानको क्रममा ऊ सज्जन भन्ने कुरा थाहा पाएपछि मात्र उसले उन्मुक्ति पाउँछ, नभए ती दसैँजनासँग त्यो असल व्यक्ति पनि सँगै पर्छ। कारण किन? किनभनेदेखि ऊ गलत सङ्गतमा छ। यसैले तपाईँले र मैले बनाउने सङ्गतले पनि सफलताको निर्धारण गर्दछ। आवेगमा आउने व्यक्तिहरू जसले हरेक कुरालाई दोष मात्रै लगाउँछन्, रिसाउँछन्, यस्ता रिसाहा व्यक्तिहरूले तपाईँलाई र मलाई जतिखेर पनि अप्ठ्यारोमा पार्न सक्छ। यसैले तपाईँ र म जब अप्ठ्यारोमा पर्नुभन्दा पहिले हामी यस्ता रिसा प्रवृत्तिको मानिसहरूबाट अलग बस्नुपर्छ, किनकि रिसको आवेगमा एक चड्कन लाउँदा कसैको ज्यान जान सक्छ। धेरै यस्ता रिसा प्रवृत्तिका मानिसहरूबाट चाहिँ हामी यी आवेगको भुमरीबाट चाहिँ बाहिर निस्किएर बस्नुपर्छ। मैले भन्न खोजेको चाहिँ हरेक मान्छे रिसाउँदैन भन्न खोजेको होइन, आवेगमा आएर रिसाउने। यस्तो आवेगको भुमरीबाट तपाईँ र म जहिले पनि बाहिर निस्किनुपर्छ, अनि मात्र हामी सफलताको एउटा सिँढीमा पुगेको अनुभूति गर्न सक्छौँ। मित्रहरू, हामीले बुझ्नुपर्छ हाम्रा मानसपटमा जे कुराहरू छन् त्यसलाई सकारात्मक रूपले लिएर जानको निम्ति तपाईँले र मैले राम्रोसँग काम गर्नुपर्दछ। आवेगमा आएर कहिले पनि कुनै कुरा गर्नु हुँदैन। तपाईँले र मैले अनुत्पादित काममा बढी समय खर्चनु हुँदैन। भनेको जुन कुरामा उपलब्धि छैन त्यसमा समय बर्बाद गर्नु हुँदैन। हामी धेरैचोटि यस्ता कुराहरूबाट रुमल्लिएर बसेका हुन्छौँ। हाम्रा समयहरू के कुरामा बढी खर्चिएका छन्, चाहे त्यो स्कुलमा पढ्ने भाइ बहिनीहरू होस्, चाहे त्यो विद्यालयमा पढाउने शिक्षकहरू हुन्, चाहे कुनै सरकारी कर्मचारीहरू हुन् या कोही पनि हुन्, हामी के कुरामा बढी समय खर्चिएका छौँ त्यसलाई याद गर्नुपर्छ। तपाईँको र मेरो सामाजिक सञ्जाल बिना काम कति समय चलाएका छौँ, कति झुन्डिएर बसेका छौँ, कति समय बर्बाद गरेका छौँ, त्यसलाई याद गर्नुपर्छ। तपाईँको र मेरो आफ्नो जीवनको रङ रोगनमा हामीले कति समय बर्बाद गरेका छौँ त्यसलाई पनि याद गर्नुपर्छ। यस्ता मानिसहरूसँग सङ्गत गर्दाखेरि तपाईँको र मेरो समय बर्बाद पनि हुँदछ। जब समय बर्बाद हुन्छ अनि त्यो सङ्गतले तपाईँलाई र मलाई जस्तो सङ्गत त्यस्तै फल भन्ने कुरामा प्रश्न पार्दछ। यसैले हामीले सोच्नु पर्दछ कि रचनात्मक सोच भएका मानिसहरूसँगको सङ्गतले तपाईँलाई र मलाई नयाँ दिशातिर लिएर जाँदछ। यसैले अनुत्पादितशील कामहरूमा समय बर्बाद गर्नु हुँदैन। मैले भन्न खोजेको सार्वजनिक सञ्जालहरू चलाउनु हुँदैन भन्न खोजेको होइन। तपाईँले र मैले कति समय दिएका छौँ त्यसमा, तपाईँको र मेरो समय कति त्यसले खाएको छ त्यो विषयमा मात्र कुरा गरेको। सिँगार पेटार गर्नुहुन्न भन्न खोजेको होइन, त्यसमा तपाईँ कति समय बर्बाद गर्नुहुन्छ मात्र भन्न खोजेको। यस्तो कुरादेखि हामी सजग हुनुपर्छ, अलग बस्नुपर्छ। कुरा काट्नेहरू यो समाजमा प्रशस्तै पाउन सक्नुहुन्छ। तपाईँले यति धेरै कुरा काट्ने मानिसहरू भेट्नुहुन्छ। हरेक पाइलामा तपाईँले जो मान्छे भेट्नुहुन्छ त्यसले अर्काको कुरा मात्रै काटेको हुन्छ। तर याद गर्नुहोस्, जसले कुरा काट्ने समय खर्च गरेको हुन्छ ती व्यक्तिहरू सृजनात्मक सोचका कमी हुन्छन्। तिनीहरूमा नयाँ कुराको कुनै पनि ज्ञानहरू हुँदैन। जो व्यक्ति अरूको कुरा काट्दै समय बर्बाद गर्छन्
It's 12 hours.
ती व्यक्तिहरूको सोच्ने स्तरहरू पनि कम हुँदछ। हामीले बुझ्नुपर्छ। यस्तो व्यक्तिहरूसँगको व्यक्तिगत सम्बन्ध या सङ्गतले तपाईँ समय बर्बाद गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँ त्यहाँबाट अलग बस्नुपर्छ। नकारात्मक मानसिकता भएका मानिसहरूसँग बस्नु त्यसले तपाईँलाई र मलाई असफलताको बाटोमा लिएर जाने हो। हामीलाई अर्काको कुरा काट्ने मानिसहरू र अर्काको कुरा काट्न आफै पनि लागेका छौँ भने त्यो कुरालाई बन्द गर्नुपर्छ। यस्ता व्यक्तिको सङ्गत गर्दा आफ्नो व्यक्तिगत, व्यावसायिक तथा सामाजिक सम्बन्ध समेतमा असर पर्न सक्छ। त्यसैले यस्तो व्यक्तिहरूसँग हामीले सङ्गत गर्नु हुँदैन। परनिर्भर रहने र आफूलाई सधैँ पीडित देखाउने मन पराउने व्यक्तिहरूबाट पनि हामी टाढा रहनुपर्छ। परनिर्भर रहने व्यक्तिले कहिल्यै पनि आफ्नो काम आफैले गर्दैन। झन् हाम्रो नेपाली चलनहरूमा त के छ भने जहाँ खायो त्यहीँ हात धोयो, त्यो थाल त्यहीँ छोडिदियो। हामी यस्तो समाजमा हुर्किएका विशेष गरेर छोराहरू चाहिँ यस्तो किसिमले अगाडि बढेको हुन्छ। यहाँदेखि हामी परनिर्भरतामा हुन्छौँ। त्यसैले हामीले कुनै नयाँ सोच, सूचना यस्तो परनिर्भर बस्ने मान्छेहरूबाट प्राप्त गर्न सक्दैनौँ। यी अल्छे हुन्छन्। अनि फेरि मैले यहाँहरूलाई एउटा हितोपदेश या नीति वचन बाइबलको एउटा खण्डमा यसरी लेखिएको छ, अल्छे मान्छेहरूले खाना नखाओस्, कमिलाबाट सिक, तिनीहरू कति मेहनतीले हुन्छन्। त्यस्ता व्यक्तिहरू जो परनिर्भर छन् उनीहरू सधैँ निराश हुन्छन्, दुखी हुन्छन्, नकारात्मक सोचले ग्रसित हुन्छन्। यस्तो मान्छेहरूबाट हामी टाढा बस्नुपर्छ। जब हामी यस्तो मान्छेहरूबाट टाढा बस्छौँ त्यसपछि तपाईँको र मेरो जीवनमा सकारात्मक, रचनात्मक सोचहरूको विकास हुँदै जान्छ। यी कुराहरू तपाईँको र मेरो जीवनमा हामीले ल्याउनको लागि परिश्रम, मेहनत भन्दा पनि बानीलाई सुधार गर्नको निम्ति आजैबाट पहल गर्नुपर्छ। आफूलाई सर्वज्ञानी ठान्ने व्यक्तिले आफ्नो सङ्गतमा भएका व्यक्तिहरूलाई मानसिक तथा सामाजिक रूपमा एउटा निश्चित घेरामा बाँध्न खोज्छ। म जस्तो जान्ने कोही छैन, म जस्तो बुझ्ने कोही पनि छैन भनेर चाहिँ जो व्यक्ति प्यार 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 मात्रै गर्छ त्यो व्यक्तिले अर्काको कुरा सुन्दैन, आफ्ना मात्रै कुरा गरेर बस्छ। त्यसले त्यस्तो व्यक्तिहरूसँगको सङ्गतले तपाईँलाई र मलाई बोझ थुपारेको महसुस हुन्छ। हामीलाई आफैलाई लाग्छ म केही पनि नजान्ने, यो मात्रै जान्ने भन्ने लाग्छ। यस्ता किसिमको साथीसँग छन् भने पनि अलग बस्नुहोस्, किनभने ज्ञानले ज्ञानलाई बढाउँछ। तर एकजना एकदमै सर्वज्ञानी बनेर अर्को सङ्गत साथीलाई अज्ञानी सम्झन्छ भनेदेखि यस्तो व्यक्तिबाट पनि हामी टाढै बस्नुपर्छ। मित्रहरू, तपाईँको र मेरो सङ्गतले तपाईँलाई र मलाई सफलताको बाटोमा लिएर जाने गर्दछ। हामी कहाँ छौँ हामीले विचार गर्नुपर्छ। यदि साँच्ची नै हामी सफलता चाहन्छौँ भनेदेखि अहिले मैले भनेका यस्ता किसिमका सङ्गतहरूबाट टाढा बस्नुपर्छ। आफैलाई रचनात्मक र हामीले आफै चाहिँ केही गर्न सक्ने उपायहरू खोज्दै असल व्यक्तिको सङ्गत गर्नुपर्छ। आउने दिनमा यस्तै कुराहरू यहाँहरूको बीचमा लिएर आउने बाचाको साथ म सागर बैजू यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।